नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म श्रेयना श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दै। बैठक दिउँसो 3:30 बजे सुरु हुने। विश्व बैंकको वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री महत आज मोरक्कोतर्फ प्रस्थान। आर्थिक वृद्धि र रोजगारी सिर्जना लगायतका विषयमा छलफल हुने। इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीको विवरण संकलन सुरु। सुरक्षित रहँदै अनलाइन रजिस्ट्रेसन प्रक्रियामा सहभागी हुन दूतावासको अनुरोध। इजरायल र प्यालेस्टाइन बीचको युद्ध आज पनि जारी। अमेरिकाद्वारा इजरायललाई सैनिक हतियार पठाई सहयोग गर्ने घोषणा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल विजयी। आर्सनलद्वारा म्यान्चेस्टर सिटी 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक बस्दैछ। बैठक आज दिउँसो 3:30 बजे सुरु हुनेछ। आजको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची रहेको छ। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। साथै बैठकमा सभामुखले विद्युत विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत विश्व बैंकको वार्षिक बैठकमा सहभागी हुन आज मोरक्कोतर्फ प्रस्थान गर्नुभएको छ। बैठकमा विश्व आर्थिक दृष्टिकोण, विश्वव्यापी वित्तीय स्थायित्व, गरिबी उन्मूलन, समावेशी आर्थिक वृद्धि र रोजगारी सिर्जना लगायत विश्वव्यापी चासोका विषयमा छलफल हुने भएको छ। यही असोज 22 गतेदेखि 28 गतेसम्म हुने बैठकको मूल नारा ग्लोबल एक्सन ग्लोबल इम्प्याक्ट भन्ने रहेको छ। सोही अवसरमा अर्थमन्त्री डाक्टर महतले अन्तर्राष्ट्रिय वित्त निगम काय एसिया पेसिफिक हुनुहुने उपाध्यक्ष रिकार्डोसँग नेपालमा निजी लगानीको सम्भाव्यता विषयमा छलफल गर्ने जनाइएको छ। त्यसैगरी सोही अवसरमा युएस एडसँग नेपाल र अमेरिका बीचको विकास साझेदारीका विषयमा छलफल हुने बताइएको छ। सहुलियतपूर्ण वित्तीय व्यवस्थामा पहुँच सम्बन्धी जोखिम तत्त्वको विषयमा छलफल बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनसँग सार्वजनिक डिजिटल पूर्वाधारका माध्यमबाट समावेशी एवं चुनौतीसँग जुझ्न सक्षम आर्थिक विकासका सम्बन्धमा छलफल हुने जनाइएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले इजरायलमा रहेका नेपालीहरूको छिटोभन्दा छिटो उद्धारका लागि पहल कदमी लिन माग गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा एमाले प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री प्रचण्डले इजरायलका प्रधानमन्त्रीसँग संवाद गरेर नेपालीहरूको छिटोभन्दा छिटो उद्धार गर्न माग गर्नुभएको हो। सदनमा आएर घटनाको विवरण मात्र सुनाएर नपुग्ने भन्दै उहाँले नेपाली नागरिकहरूको उद्धारका लागि गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। नागरिकहरूको अभिभावक राज्य भएकाले पीडामा रहेका नेपालीहरूका लागि प्रभावकारी कदम चाल्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले संविधान दिवसका अवसरमा मन्त्री परिषदको सिफारिसमा विभिन्न आपराधिक कार्यमा संलग्नलाई आम माफी दिने काम गरेको भन्दै यस्तो प्रचलन सदाका लागि अन्त्य गर्नुपर्ने बताउनुभयो।
दिदीबहिनीहरू आज विदेशमा विभिन्न काम र उद्देश्यले त्यहाँ हुनुहुन्छ। आज त्यहाँ यति ठुलो विपत्ति आइलागेको अवस्था छ कि वास्तवमा भन्ने हो भने एक मिनट पनि उद्धारका निम्ति र उहाँहरूको जीवन रक्षाका निम्ति हामीले ढिलाइ गर्न सक्ने अवस्था छैन। यो देशमा सरकार छ, मुलुकमा राज्य छ, ती संवाद गर्नु पर्यो। हाम्रा नागरिकहरूको छिटोभन्दा छिटो जीवन रक्षा हुनु पर्यो, उनीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूलाई उपचारको काम तुरन्त हुनु पर्यो। यहाँको प्रधानमन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग सिधासिधी छलफल गर्नुपर्छ भन्ने म ठान्छु। त्यति मात्रै होइन सभामुख महोदय, अहिले युएनको महासभाका बैठकहरू चलिरहेका छन्। यति बेला हाम्रा प्रतिनिधिहरूले ती बैठकहरूमा त्यहाँ नेपालीहरूले भोगेको पीडाको बारेमा सघन ढङ्गले विषयहरू उठाउनु पर्यो, युएनको ध्यान आकर्षण गराउनु पर्यो र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवन रक्षा गर्ने काममा लाग्नुपर्ने बेला आएको छ। धेरै किसिमको पीडा भोग्नुपर्ने अवस्था छ। यस स्थितिमा म के आह्वान गर्न चाहन्छु भने यदि कोही घर फिर्ती हुन चाहनुहुन्छ भनेदेखि छिमेकी मित्र राष्ट्रहरूसँग पनि समन्वय गरेर हामीले चार्टर गरेर भए पनि प्लेनमा ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउनका निम्ति आवश्यक प्रबन्ध मिलाउनु पर्नेछ। त्यसका लागि म सरकारलाई गम्भीरताका साथ म ध्यान आकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय। र अर्को विषय, नेपाली नागरिकहरू कुनै राजनीतिक पार्टीमा आबद्ध छन् भने, सरकारमा सत्तामा रहेका पार्टीका कार्यकर्ता हुन् भने, जस्तो सुकै अपराध कर्म गर्यो भने पनि तिनलाई कानुन लाग्दैन, तिनले उन्मुक्ति पाउँछन् र यो देशमा कुनै कानुनी राज्यको प्रत्याभूति जनताले गर्न सक्ने अवस्था आजको दिनमा छैन। यदि यस्तै गर्दै जाने हो भनेदेखि हामी कस्तो राज्य निर्माण गर्दैछौँ, कस्तो शासन व्यवस्था हामी निर्माण गर्न चाहेका हौँ? म यो प्रश्न गर्न चाहन्छु सभामुख महोदय, यदि यसरी सरकारले यस्ता अपराधीहरूलाई दिनदहाडै खुना प्रहार गरेर मान्छे हत्या गर्ने अपराधीहरूलाई छोड्दै जाने हो भने यो देशमा अदालत किन चाहियो? यो देशमा कानुन किन चाहियो? सबै कुरा क्याबिनेटले गर्दै जाने हो भनेदेखि अब नेपाली नागरिक कसरी सुरक्षित भएर देशभित्र बस्न सक्ने हो? यस्तो ढङ्गको यस्ता प्रकारका निर्णयहरू यो अत्यन्तै निन्दनीय कार्य भएको छ। यस्तो निर्णय गर्नका निम्ति निर्णय गरेर सिफारिस गर्ने क्याबिनेट त्यत्तिकै जिम्मेवार छ, त्यतिले मात्रै पुग्दैन। एउटा देशको राष्ट्रको अभिभावकको रूपमा रहनुभएको सम्माननीय राष्ट्रपतिज्यूले यस्ता निर्णयहरूलाई, यस्ता सिफारिसहरूलाई उहाँले हेर्नुपर्छ कि पर्दैन? अनि त्यस्ता विषयहरूलाई सरासर सदर गर्दै अपराधीहरू छोड्दै जाने हो भने हामी कहाँ पुग्छौँ सभामुख महोदय? यो विषय।
गिरीले चाडपर्वका बेला महँगी, कालाबजारी, सडक अस्तव्यस्त हुँदा पनि सरकारले गम्भीर नभएको भन्दै आपत्ति जनाउनुभयो। द्वन्द्वग्रस्त इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीको विवरण संकलन सुरु भएको छ। इजरायलमा रहेको नेपाली दूतावासले अनलाइन रजिस्ट्रेसन मार्फत स्वदेश फर्कन चाहने नेपालीको विवरण संकलन सुरु गरेको जनाएको हो। समस्या र त्रासमा रहेका नेपाली नागरिकहरूको आवश्यकता अनुसार उद्धार, स्वदेश फिर्ती तथा अन्य प्रयोजनका लागि आधार प्राप्त होस् भनेर सूचना संकलनको काम सुरु गरिएको दूतावासले जनाएको छ। अहिले आफू रहेकै ठाउँमा सुरक्षित रहँदै अनलाइन रजिस्ट्रेसन प्रक्रियामा सहभागी हुन दूतावासले अनुरोध गरेको छ। इजरायलमा 4700 भन्दा धेरै नेपालीहरू रहेको सरकारले जनाएको छ। 4500 नेपाली केयर गिभरको रूपमा कार्यरत रहेका छन्। सरकारले आक्रमणमा मारिएका 10 जना नेपालीको शव ल्याउन आवश्यक पहल भइरहेको पनि जनाएको छ। परराष्ट्र मन्त्रालयले मृतकको शव यथाशक्य छिटो नेपाल ल्याउन एवं घाइतेहरूको उद्धार र उचित उपचारको प्रबन्ध गर्न इजरायल सरकार समक्ष अनुरोध समेत गरेको छ। सरकारले दशैं, तिहार, छठ लगायत ठूला चाडपर्वमा सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले देशभर सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ तथा दुग्ध विकास संस्थानले आइतबारदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गरेको हो। सुपथ मूल्य पसलको खाद्य व्यवस्था तथा व्यापार कम्पनी काठमाडौँमा उद्योग वाणिज्य तथा आपूर्ति रमेश रिजालले शुभारम्भ गर्नुभयो। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको मन्त्री रिजालले बताउनुभयो। उहाँले बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। सरकारले अहिले संयुक्त बजार अनुगमनको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन गरिरहेको उहाँले बताउनुभयो।
संलग्न भएको फेला परेमा जो कोही भए पनि सरकार निर्मम भई हदैसम्मको कारवाही गर्न पछि पर्ने छैन भन्ने कुरामा यहाँ स्मरण गराउन चाहन्छु। साथै उपभोक्ता स्वयं समेत आफूले उपभोग गर्ने वस्तुको नापतौल, गुणस्तर, मूल्यलाई उपभोग्य मिति जस्ता विषयहरूमा सचेत रहनु हुन हार्दिक अनुरोध गर्दछु। सरकारले विगतका वर्षहरूमा पनि नेपालीहरूको प्रमुख चाडपर्व दशैं, तिहार, छठ लक्षित गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ र दुग्ध विकास संस्थानबाट चामल, पिठो, मैदा, चिनी, दाल, नुन, तेल, खसी बोका, दुग्ध उत्पादन लगायतका खाद्यान्न वस्तुहरू छुट मूल्यमा बिक्री वितरण गर्दै आइरहेको छ। सोही अनुरूप यस वर्ष पनि आम उपभोक्तालाई हितलाई ध्यानमा राखी उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने प्रमुख उद्देश्य लिई चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न लागि छ। यस पटकको कार्यक्रम अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट विभिन्न 48 स्थानमा, साल ट्रेडिङ कर्पोरेसनबाट 35 स्थानमा र दुग्ध विकास संस्थानबाट 11 स्थानमा रहेका बिक्री स्थल मार्फत छुट मूल्यमा उपभोग्य वस्तु बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको छ। आज मिति 2080 असोज।
चाडबाडको समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। आज विश्व हुलाक दिवस मनाइँदैछ। संचार सेवाको सबैभन्दा पुरानो तथा भरपर्दो माध्यम हुलाक सेवाको महत्व बुझाउँदै हरेक वर्षको अक्टोबर 9 तारिकमा विश्व हुलाक दिवस मनाउने गरिएको छ। हुलाकलाई विश्वभर सूचना सन्देश प्रवाह गर्ने विश्वव्यापी संस्थाका रूपमा लिइन्छ। नेपालले सन् 1956मा विश्व हुलाक संघको सदस्यता लिएसँगै हुलाक दिवस मनाउन थालिएको हो। तर सूचना प्रविधिको विकाससँगै हुलाक सेवाको अस्तित्व भने पछिल्लो समय संकटमा परेको छ। नेपालमा 1935 सालदेखि सुरु भएको हुलाक सेवाले नागरिकको घर दैलोमा सेवा पुर्याउँदै आए पनि सूचना प्रविधिमा भएको विकास र ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँचका कारण हुलाकको अस्तित्व जोखिममा पर्न थालेको छ। एक दशक अघिसम्म आम नागरिकको भरोसा बनेको हुलाक सेवा अहिले सरकारी पत्र र केही व्यक्तिगत काममा सीमित रहेको छ। दशैंका लागि आजदेखि अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सर्वपक्षीय छलफल पश्चात आजदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। हरेक वर्ष दशैं तिहारका अवसरमा काठमाडौँबाट लाखौं यात्रु बाहिरिने गरेका छन्। आवागमनलाई सहज बनाउन बुकिङका लागि सबै व्यवस्थापन गरी खुल्ला गरिएको जनाइएको छ। यस अवधिमा काठमाडौँ उपत्यकाबाट करिब 20 लाखसम्म यात्रु बाहिरिने अनुमान गरिएको छ। मनसुन रोकिएसँगै काठमाडौँ उपत्यकामा डेंगूका बिरामी बढ्दै गएका छन्। उपत्यका अधिकांश अस्पतालमा डेंगूको जटिलताबाट भर्ना हुने बिरामी संख्या बढ्दै गएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डेंगूका शंकास्पद बिरामीको भिड लाग्ने गरेको छ। अन्य अस्पताल र प्रयोगशालामा समेत डेंगू संक्रमण पुष्टि भएपछि टेकु आकस्मिक कक्षमा भर्ना हुने चाप बढ्दै गएको हो। अस्पतालको ओपीडीमा दैनिक 30-40 जना डेंगूसँग मिल्ने लक्षण भएका बिरामी आउने गरेका छन्। परीक्षण गर्न आउने अधिकांशलाई डेंगू पुष्टि हुने गरेको बताइएको छ। पाटन अस्पतालमा एक साता यता 45 जना डेंगूका बिरामी भर्ना भएको अस्पतालले जनाएको छ। सडक मर्मत गरिरहेको डोजर पुरिँदा पाल्पामा चालकको ज्यान गएको छ। शान्तिनगर गाउँपालिका 1 दाङका 30 वर्षीय चालक धनवीर खड्काको दुर्घटनामा परेर ज्यान गएको हो। रामपुर नगरपालिका 10 टोक्से भन्ने ठाउँको बर्दलेबाट टोक्से जाने भित्री सडक खण्ड मर्मत गर्दै गरेको बा 2 क 1957 नम्बरको डोजरलाई सडक माथिबाट आएको सुक्खा पहिरोले पुरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। पहिरोले पुरिएर गम्भीर घाइते भएका चालक खड्काको उपचारका क्रममा तानसेनको युनाइटेड मिसन अस्पतालमा ज्यान गएको र घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीले चाडपर्व लक्षित सुरक्षा योजना तयार पारेको छ। चाडपर्वहरू नजिकिँदै जाँदा कास्की प्रहरीले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको हो। कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक मोहन कुमार थापाका अनुसार योजनामा प्रहरीले गर्नुपर्ने ड्युटीमा प्रहरीले प्रयोग गर्ने सवारी र उनीहरू रहने स्थान निर्धारित तथा खटिनेहरूको संख्या तयार गरिएको छ। थापाले विशेष गरेर सहरी क्षेत्रलाई लक्षित गरेर प्रहरी परिचालन गरिएको बताउनु भएको छ। उहाँका अनुसार दिउँसो र राति दुवै समयमा प्रहरी परिचालन गरिनेछ। यस वर्ष पनि चोरी हुने सम्भावना ठाउँ औल्याउँदै सो कार्यहरू रोक्नका लागि प्रहरी खटाइने जनाइएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 132.90 रुपैयाँ रहेको छ भने बिक्री दर 133.50 रुपैयाँ रहेको छ। यस्तै युरोपियन युरो एकको खरिद दर 140.71 रुपैयाँ रहेको छ भने बिक्री दर 141 रुपैयाँ 34 रुपैयाँ रहेको छ। यता बेलायती पाउन्ड स्टर्लिङ एकको खरिद दर 162.67 रुपैयाँ रहेको छ भने बिक्री दर 163.40 रुपैयाँ रहेको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 84.84 रुपैयाँ रहेको छ भने बिक्री दर 85.23 रुपैयाँ रहेको छ। साउदी रियाल एकको खरिद दर 35.43 रुपैयाँ रहेको छ भने बिक्री दर 35.59 रुपैयाँ रहेको छ। मलेसियन रिङ्गिट एकको खरिद दर 28.20 रुपैयाँ रहेको छ भने बिक्री दर 28.32 रुपैयाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइन बीचको युद्ध आज पनि जारी रहेको छ। इजरायलले आफ्नो देशमा प्रवेश गरेका लडाकु विरुद्ध कारबाही जारी राखेको छ। हमासले पनि यसको प्रतिकार गरिरहेको छ। इजरायलमाथि प्यालेस्टाइनी विद्रोही समूह हमासले गरेको आक्रमणका क्रममा इजरायली संगीत महोत्सव स्थलबाट 250 जनाको शव फेला परेको छ। शनिबार इजरायलीहरूले धार्मिक पर्व मनाइरहेको बेला हमासले आक्रमण गर्दा पर्वमा सहभागीहरू मारिएका हुन्। हमासको आक्रमण 700 इजरायलीको मृत्यु भएको र 2000 बढी घाइते भएका छन्। प्यालेस्टाइनतर्फ भने 413 को मृत्यु हुँदा 2300 बढी घाइते भएका छन्। इजरायलले गाजामा गरेको हवाई हमलामा अहिलेसम्म 313 जना मारिएको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन् भने गाजामा 2000 बढी घाइते भएका छन्। हमासले नियन्त्रणमा लिएका इजरायली र अन्य देशका नागरिकहरूको अवस्था अज्ञात रहेको छ। यसैबीच अमेरिकाले इजरायललाई सैनिक हतियार पठाई सहयोग गर्ने घोषणा समेत गरेको छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलले म्यान्चेस्टर सिटीलाई हराएको छ। इमिरेट्स स्टेडियममा भएको खेलमा आर्सनलले सिटीलाई 1-0 ले हराएको हो। आर्सनलका लागि ग्याब्रियल मार्टिनेलीले खेल सकिन 4 मिनेट बाँकी हुँदा गरेको गोल नै जितका लागि निर्णायक बन्यो। सिटीलाई हराउँदै आर्सनल दोस्रो स्थानमा उक्लिएको छ। आर्सनलले 8 खेलबाट 20 अङ्क जोडेको छ भने शीर्ष स्थानको टोटनह्यामसँग अङ्क बराबरी गरेको छ। म्यान्चेस्टर सिटी 18 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। यस्तै अर्को खेलमा ब्राइटन र लिभरपुल तथा वेस्ट ह्याम र न्यूक्यासलले 2-2 गोलको बराबरी खेलेका छन्। वुल्भस र एस्टोन भिल्ला भने 1-1 को बराबरीमा रोकिएका छन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दै, बैठक दिउँसो 3:30 बजे सुरु हुने। विश्व बैंकको वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री महत आज मोरक्कोतर्फ प्रस्थान। आर्थिक वृद्धि र रोजगारी सिर्जना लगायतका विषयमा छलफल हुने।
इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीको विवरण संकलन सुरु। सुरक्षित रहँदै अनलाइन रजिस्ट्रेसन प्रक्रियामा सहभागी हुन दूतावासको अनुरोध। इजरायल र प्यालेस्टाइन बीचको युद्ध आज पनि जारी। अमेरिकाद्वारा इजरायललाई सैनिक हतियार पठाई सहयोग गर्ने घोषणा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल विजयी। आर्सनलद्वारा म्यान्चेस्टर सिटी 1-0 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म श्रेना बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।